विदेशमा हुँदा लाइफ अलमोस्ट सेम नै हुन्छ। काम, थकान, अनि फेरि अर्को दिन, त्यही रुटिन रिपिट। बिहान उठ्यो, काम गर्यो, समय कसरी बित्छ थाहा नै हुँदैन। तर कहिलेकाहीँ सानो डिसिजनले पनि दिनको मुड चेन्ज गरिदिन्छ। आजको दिन पनि युजुअल नै थियो, तर बेलुका चाहिँ अलिक डिफ्रेन्ट बनाउने सोच्यौँ। आज काम सकेपछि हामी सनसेट हेर्न निस्किँदैछौँ। केही स्पेसल प्लान छैन, बस मोमेन्ट इन्जोय गर्ने, किनकि विदेशीको बिजी लाइफमा यस्तै सानो मोमेन्ट नै रियल ह्याप्पिनेस हुन्छ। So let's enjoy the day.
Hello guys, good morning. This is Vlog Sadish. Welcome back to the channel. आज चाहिँ फेब्रुअरी 22 सन्डे। अहिले चाहिँ नि बिहानको 8 बजिरहेको छ होइन। र मेरो र मनिष भाइको काम आज सँगै छ। 9 बजे काम स्टार्ट छ। आज चाहिँ 4 बजीसम्म हामी दुईजनाको काम छ होइन। 4 बजेपछि चाहिँ एउटा स्पेसल आज चाहिँ हामी घुम्न जानु प्लान बनाएको छौँ। र गाइस, मैले चाहिँ पार्किङ यहाँ राख्ने गर्छु जहिले पनि। गाडी पुरै माथि पुरै आइस नै आइस भएर बसेको छ। हिजो अलिक चिसो थियो नि त, त्यही भएर। आजको मर्निङ चाहिँ हल्का वार्म छ है। हिजो अलिक चिसो थियो, आज अलि ठिक्कको छ क्या मौसम, चिल गर्ने मौसम छ। सन्डे होइन, छुट्टीको दिन, तर काममा जानु परिरहेको छ है बिहान बिहान। काममा जाउँ, काम छुट्टी भएपछि आज हाम्रो छुट्टै प्लान छ है, मेरो र मनिष भाइको। जाउँ, पुगिन्छ पुगिन्छ टाइममा।
जापानको लाइफ बाहिरबाट हेर्दा धेरै राम्रो देखिन्छ। सफा बाटो, डिसिप्लिन लाइफ, सबै कुरा एकदम पर्फेक्ट जस्तो। तर रियालिटी चाहिँ अलि फरक हुन्छ। डेली रुटिन सजिलो हुँदैन। बिहान उठ्ने, काम जाने, अनि बेलुका थाकेर फेरि घर फर्किने। यस्तै साइकल लगभग हरेक दिन रिपिट हुन्छ। कहिलेकाहीँ लाग्छ समय त धेरै बितिरहेछ, तर आफ्नो लागि चाहिँ टाइम नै निकालेको छैन। त्यसैले होला यस्तो बिजी लाइफमा पनि आफ्नो लागि सानो ब्रेक लिन सक्नुपर्ने रहेछ। आज चाहिँ त्यो रुटिनबाट अलि बाहिर निस्किने मुडमा छु।
राइट, हामी चाहिँ नि कहिलेकाहीँ यसरी काम सकाएर यसरी कहिलेकाहीँ हामी घुम्न जाने गर्छौँ होइन। आजको प्लान चाहिँ हाम्रो त्यस्तो प्लान बनाएर त जान लागेको होइन है, तर त्यहाँको भ्यू चाहिँ 5 बजे पछिको भ्यू चाहिँ बवाल छ क्या। अनि त्यही भएर हामी चाहिँ आज जाउँ भनेर यसो विदाउट प्लान हो है, प्लान बनाएर चाहिँ नि त्यस्तो सोचेको थिएन। र गाइज, तपाईँहरू जापानमा हुनुहुन्छ भने छुट्टीको दिन है कस्तो कस्तो ठाउँहरू जानुहुन्छ होइन, मलाई पनि सजेस्ट गर्नु, म पनि त्यो ठाउँहरू घुम्न जान्छु होइन। र नेपालबाट हेर्दै हुनुहुन्छ भने जापानको रियल लाइफ तपाईँहरूलाई देखाउने कोसिस गर्छु सकेसम्म होइन। I hope तपाईँहरूलाई राम्रो लाग्छ, इन्जोय गरिदिनु होला। कहिलेकाहीँ म स्कुटरमा पनि गइरहेको हुन्छु होइन। अब त्यस्तै अब सिचुएसन वेदर त्यस्तै भइरहेको बेलामा ट्रेनमा पनि गइरहेको हुन्छु। आज चाहिँ हामी अलिक चिसो चिसो भएको कारणले गर्दा गाडीमा जाँदैछौँ होइन। वाउ, ठ्याक्कै यसलाई भन्छ कि सनकिस है।
भाइ, काम कतिको गाह्रो छ त शनिबार आइतबार?
काम त गाह्रो होइन, आडेर पऱ्यो भने गाह्रो गाँठो हाल्छ। कुट गरिदिने।
केही छैन, स्ट्रगल गर्न आएको हो नि त हामी होइन, स्ट्रगल गर्नुपर्छ।
स्ट्रगल त खुन खुन।
खुन खुन में पसिना पसिना में स्ट्रगल हे हो क्या।
जापान आया इसीलिए।
दुःख गर्नदेखि कहिले पनि डराउनु हुँदैन होइन, छोरा मान्छे हो, दुःख गर्नुपर्छ क्या। त्यही हो, किनभने अब दुःख पछिको सुख भनेकै ह्याप्पिनेस हो कि तिम्रो लाइफमा होइन। अचानक कसैले चाहिँ नि कुन मुभी झरी पछिको रात समथिङ त्यस्तै हो, बालेन शाहले हालेको मुभी बबाल छ होइन।
के हिजो मुभी नाम के हो त हिजो मुभी नाम? हिजो हामीले अस्ति हेरेको हो, त्यो मुभी हेर, त्यो थाहा हुन्छ।
त्यो मुभी हेऱ्यो भने चाहिँ नि थाहा हुन्छ स्ट्रगल होइन।
स्ट्रगल भन्दा नि लाइफ के हो, विदेश जानु जान्छ नेपालमा चेतना सिक।
गाइज, अब चाहिँ हामी काममा पुग्न लाग्यौँ होइन। काम आज हाम्रो 4 बजीसम्म छ, 4 बजी काम सकेपछि भेटौँला होइन। त्यसपछि सिधै इनागे बिच, अनि त्यहाँको म रोमाञ्चक सिनेमेटिक भ्यूहरू, आजको सनसेट भ्यूहरू देखाउँछु होइन। होप कि आज पार्किङ पाओस् होइन, किनभने कहिलेकाहीँ अब शनिबार आइतबार पार्किङहरू नपाएको कारणले त्यहाँ भित्र नछिर्ने त्यस्तो हुन्छ कि, अनि त्यही भएर चाहिँ नि आई विस होइन, जे सोचेर हामी आज हिँडेको छौँ त्यो भइहालोस् होइन। अब त्यहाँ भएन भने पनि अब अर्को ठाउँ कतै जानेछौँ होइन, तर त्यहीँ जाने सोचले चाहिँ आज हामी बिहानबाट हिँडिरहेको छौँ होइन। यहाँ चाहिँ नि हामीले पार्क गर्ने गर्छौँ होइन गाडी जहिले पनि। अहिले चाहिँ नि 8:45 भइसकेको छ। 8 बजीदेखि आज, I'm sorry, 9 बजीदेखि आज हाम्रो काम छ होइन। ढिलो हुन लागिसक्यो, अब हामी चाँचो काममा जाँदैछौँ। मैले काम गर्ने ठाउँको पार्किङ र यो चाहिँ A1 मल हो होइन। यो भित्र हामीले काम गर्छौँ होइन, म र भाइले।
हामीलाई हेर्नु मलाई
हामीलाई भेट्न छ नि A1 मलभित्र, हाम्रो काम त्यहीँ छ। बाँकी डिटेल सबै भनिदिन्छु कमेन्टमा, हामीलाई भेट्न छ भने कमेन्ट गरिदिनुहोस्।
हाम्रो नाम लिएर अब खाडा खेत्री हो।
अहिले चाहिँ हामी काममा आइसकेको छौँ है। यहाँबाट अब हामी कार्ड सार्ड हालेर कामभित्र छिर्छौँ। यहाँको ढकमक्क उज्यालो होइन, यो ठाउँ उज्यालो भयो नि हाम्रो फेस उज्यालो छैन, किनभने आज खतरनाक बिजी हुन्छ काम। शनिबार आइतबार औडै बिजी हुन्छ, स्पेसली भाइलाई हो गाह्रो होइन भाइ? के छैन, स्ट्रगल गर्नुपर्छ होइन। ल गाइस, 4 बजे भेटौँला होइन। म 4 बजे काम सकिने बित्तिकै क्यामेरा ओपन गरेर तपाईँहरूसँग कनेक्ट हुनेछु। Keep watching. Final guys, हाम्रो चाहिँ काम सकियो। 4 बजे भनेको 4:30 भइसक्यो काम सकेर। लास्टै बिजी थियो आज पसल होइन भाइ, सुकारे भयो लास्टै। यहाँ चाहिँ नि हामी काम गर्ने ठाउँ हो होइन। बाहिर म अहिले निस्किसक्यौँ।
पहिला उता होइन, कार्ड हालेर आउँ। उता गाडीको कार्ड हाल्ने। हामी चाहिँ कार्ड चाहिँ हालिसकेको छौँ होइन। अब पहिला पार्किङमा जान्छौँ, अनि पार्किङबाट लगभग हाम्रो 10 देखि 15 मिनट जस्तो टाइम लाग्छ जाम भएन भने। अब जाम भयो भने त आधी घन्टै लाग्छ जस्तो लागिरहेको। आजको बिजी हेर्दाखेरि चाहिँ रोड पनि एकदम बिजी छ जस्तो लागिरहेको है। यो चाहिँ नि एओन मल हो होइन, यहीँ हो मैले काम गर्ने ठाउँ होइन। काम यस्तो थकाइ लाग्यो कि आज होइन, तर काम पछिको होइन हामीले चाहिँ नि अलिकति भए पनि माइन्ड फ्रेस हुन्छ भनेर घुम्न जाने प्लान बनाएको थियौँ है। र फाइनली आज हामी जाँदैछौँ। गाडी चाहिँ नि एकदमै प्याक छ, पुरै उहाँसम्म जाम लागेको छ है आज। र यहाँ चाहिँ नि हामीले पार्किङ राखेको छौँ गाडी। गाडीसम्म जाउँ, पार्किङबाट गाडी उठाउँ, अनि त्यसपछि लागिन्छ आज सनसेट हेर्न होइन भाइ। के हो भन्दाखेरि जापानमा चाहिँ कामपछि मान्छेले रिल्याक्स खोजिरहेको हुन्छ कि होइन, र हाम्रो चाहिँ नि रिल्याक्स गर्ने ठाउँ भनेको हामी कहिलेकाहीँ हामी काम सकेर यहाँ आइरहेको हुन्छौँ है। पहिला भ्लग बनाउन पाएको थिएन, योपालि चाहिँ नि जाँदाखेरि भ्लग पनि बनाऊँ भनेर सोचेर हामी गइरहेको हो है। अब नेपालमा भइदिए त अब केटाहरूसँग टक्क भेट्यो होइन, चिया चिया खायो होइन, गफसफ हानिन्थ्यो।
हाम्रो त बासै पौधामा हुन्थ्यो कम्प्लेक्समा चिया।
हो,
फेरि पैसा एक रुपियाँ हुँदैन थियो, 100 रुपियाँ पुग्थ्यो। त्यो त चिया सस्तो थियो नि त, 25 रुपियाँ कप थियो नि त। ठुलोवाला कप हुन्थ्यो कि पाउडर दुध होला। 4-5 जना गयो, पाउडर दुध एक कप मगायो होइन, 25 25, अब प्रायःसँग 100 रुपियाँ हुन्थ्यो नि त अरू होइन। एक एक कप मगायो होइन। अनि कुरा फेरि कस्तो बिजनेसम्यान होइन, भर्खर 11 पढ्ने बेला यो त्यो यस्तो यस्तो होइन,
केटाहरू गफ होइन,
लसन यताउति के के हो, केटीको कुरा चक्कर माया पिरती सब सुनाउने। हामीले रात दिन कस्तो दिन काटिदिन्थ्यौ त्यसरी।
हो र।
अनि
अब के गर्ने, यहाँ त त्यस्तो हुँदैन होइन, तर कहिलेकाहीँ हामी केटाहरू चाहिँ भेटभाट भइरहेको हुन्छ होइन। यहाँको रिल्याक्स भनेकै यस्तै हो, अब विदेश हो नि त, तर नेपालमा केटाहरू मिस हुन्छ होइन। फ्रेन्डसिप भनेकै त्यही त हो नि, दुःख सुखमा साथ दिनु पऱ्यो, त्यही त हो नि फ्रेन्डसिप भनेको। जे होस् लाइफ चाहिँ नि जापानमा बिजी छ होइन, यस्तो मोमेन्टहरूले अलिकति भए पनि रिल्याक्स फिल गराउँछ होइन।
बिजी त भइहाल्यो, बिजी भयो,
एनर्जी पनि दिन्छ होइन, अलिकति भयो नि तिम्रो माइन्ड फ्रेस भयो भने रिफ्रेस के त्यो स्टार्टिङ जुन एनर्जी हुन्छ नि हामी सुतेर उठेपछि होइन, ल अब चाहिँ नि काममा जानुपर्छ भनेर त्यो एउटा छुट्टै एनर्जी हुन्छ नि त, त्यो एनर्जी फेरि आउँछ क्या। गाइज अहिले चाहिँ नि हामी फाइनली आइसकेको छौँ यहाँ होइन।
झन् कन्टेन्ट पा ल सब स्लो मोसनमा गएछ भन्ने
पुरै फुटेजहरू क्या दामी वर्डहरू बोलेको थियो होइन, मैले गाडीमा भाइले स्लो मोसनमा खिचिदिरहेको रहेछ यार,
मस्त गफ हानेको थियो भन्नु,
मस्त गफ हानेको थियो होइन।
ए तारिफ नहान्नु न।
हामी चाहिँ नि यहाँ जे होस् खैर त्यो कुरालाई बिर्सौँ होइन। अहिले चाहिँ नि हामी यहाँ सनसेट हुन लागेको छ, दामी छ यहाँनिर सिनहरू होइन, बवाल भ्यू देखिरहेको छ आज है। क्या रिल्याक्स फिल भइदियो यार, हावा पनि चिसो चिसो छ यहाँनिर है। गर्मी गर्मी थियो नि आज है मौसम।
ठिक छ त्यहाँनिर।
ल यो साइकलहरू पनि हेरिदिउँ नि त एकचोटि।
सब केटा केटा साइकल है फेरि।
यो चाहिँ नि फेरि भाडाको साइकल है, जापानमा यस्तो हुन्छ भाडाको साइकल। अनि यहाँ तपाईँले यो हेलो भन्ने एप डाउनलोड गरेर अनि यो साइकल लिएर जान सक्नुहुन्छ। घन्टाको कति 8 रुपियाँ हो कि 9 रुपियाँ समथिङ कति दिन्छ वान आवरको है।
8 रुपियाँ मात्रै हो।
8 रुपियाँ सस्तो सस्तो थियो जस्तो लागिरहेको छ मलाई चाहिँ। जापानमा चाहिँ नि यसरी साइकलहरू पनि यसरी पार्क गरेर राख्नुपर्ने हुन्छ है।
त चोरिदिन्छ चाबी लाने भने।
चाबी चाहिँ लाउनुपर्छ, नत्र चोरिदिन्छ। यसरी सबैले प्रायः जस्तो चाबी लगाएर राखिरहन्छ है। गाइज सनसेट हुन लागेको छ। गाइज हामी चाहिँ नि आइपुगेँ, ठ्याक्कै सनसेटको बेलामा हामी आइपुगेँ है। क्या दामी फिल भइरहेको छ है, यस्तो दामी सनसेट भइरहेको छ है, बवाल।
भरतताल।
भरतताल, जापानको भरतताल। मान्छेको चहल पहल खतरा छ आज यहाँ।
ए किन आज स्याटरडे हो नि त, त्यो भएर सन्डे भएर।
आज सन्डे हो नि, आज सन्डे हो। ओ कति धेरै मान्छेहरू छन् यहाँ आज। हावा खतरा हानिरहेछ हावा है।
कपाल उडाएर भएको अलिअलि कपाल नि सकाउन लागिसक्यो।
कस्तो भयो त भाइ, यस्तो दामी ठाउँ तिमीलाई लिएर आइदिएको छु, फिल how feel?
अब त्यो त कुल भयो।
कुल भयो एकछिन है माइन्ड। ल यता जाउँ न, मान्छेहरू पुरै आगो लाग्यो।
माथि हिँड्नु सिनेमा मेन पोइन्ट त्यस्तो माथि।
गर्मी महिनामा चाहिँ यहाँ है यो ठाउँमा चाहिँ नि मान्छेहरू टन्नै आउँछ नुहाउन। भाइ पनि हामी पनि आउने हो नि त। अब यहाँको पानी चाहिँ अलिक गनाउँछ क्या, हाम्रो नेपालको खोला जस्तै हुन्न यहाँको पानी, अलिक माछा माछा गनाउँछ यहाँको पानीहरूमा।
तर गनाउँछ कि नभए रातमा।
यस्तो खतरनाक छाल हानिरह है। ओ यो छालसँग खतरा छाल हाने है आज है, हावा चलेर होला है। यहाँ चाहिँ नि गीतहरू बजिरहेको हुन्छ है, दामी रमाइलो हुन्छ यहाँ चाहिँ। अहिले राति पुरै डिजे पार्टी हुन्छ यहाँ। बब्बाल सिन छ है गाइस। कस्तो फिल भइरहेछ भाइ?
हेलो
वर्थ it छ नि त यो ठाउँ।
हेलो।
बब्बाल सिन आएको छ यहाँबाट तिम्रो। यस्तो खतरनाक छाल हानिरहेछ नि आज है। आम्मामा है, कस्तो ठुलो छाल हाने है। खतरा हावा चलिरहेछ यार यहाँ आज।
के अरे यसो भने मेरो मुलो राम्रो आउँछ ल।
हो यस्तो राम्रो आउँछ।
के छ राम्रो
यो सिन यस्तो छ है गाइस आजको। आइतबार हो नि त आज, त्यही भएर आज अलि मान्छे एकदमै भिड छ यहाँ है। अहिले राति यहाँनिर छ नि, यहाँनिर के भन्छ त्यसलाई, के ककटेल पार्टी भन्छ होइन, ककटेल पार्टी हुन्छ यहाँनिर है। यहाँनिर गीतहरू पनि बजिरहेको छ है। खतरा हावा चलिरहेको छ क्या यहाँ अहिले।
कति
जाउँ तल जाउँ भाइ। यस्तो दामी लुक्स छ है, बब्बाल आइरहेछ के।
तपाईँ नि सुन्नु, तपाईँ यहाँबाट यस्तो घुमाउनु, म घुमाउनु ल। तपाईँ यस्तो घुमाउनु, यताबाट यताबाट यताबाट।
यस्तो बबाल फिल भइरहेको छ, एकदम बबाल है, रमाइलो भइरहेको, दामी हावा चलिदिरहेको के, छाल यस्तो बबाल हानिदिरहेको छ नि आज।
अन्त आज नि त्यही भएर यस्तो दामी छाल हानिरहेको आज है। यो हो कि रिल्याक्सेसन भनेको है। यस्तो थकाइ लाग्थ्यो होइन काममा, अनि यहाँ आउँदाखेरि यस्तो सिन हेर्न पाउँदाखेरि कसको छ नि माइन्ड होइन दामी है, बवाल फिल भइदिरहेको छ है। ब्युटिफुल मोमेन्ट है। अरू गाइज, अहिले चाहिँ हामी यहाँको सनसेट हेरेर होइन अब यतातिर तलतिर जाउँ, नाच्दिने हो। वा सिन दामी छ है। हाम्रो आज प्लान अनुसार चाहिँ हामी आएको होइन, तर चाहिँ नि प्लान नबनाएर आउँदाखेरि पनि यस्तो बबाल फिल भयो होइन, दामी रमाइलो फिल भइदिरहेको आज है। दामी छ है सिन, यो हो के थकाइ सब मेट्यो आज। गाइज लाइफमा होइन पैसा मात्रै होइन के, यस्तो ब्युटिफुल मोमेन्टहरू होइन सधैँ हेर्न पाइँदैन नि त। अनि यस्तो मोमेन्टहरूलाई क्याप्चर गऱ्यो भने होइन लाइफमा फर्केर हेर्दाखेरि यही पलहरू हामीलाई एउटा मेमोरेबल डेको रूपमा हामीले कतिको खुसी भएको थियो भनेर हेर्न सक्छौँ होइन। यस्तो दामी छ। त्यही भएर चाहिँ नि लाइफमा पैसा मात्रै होइन, अलिअलि रमाइलो पनि गर्नुपर्छ, खुसी पनि हुनुपर्छ, ह्याप्पी पनि हुनुपर्छ है। आजको हाम्रो सनसेट यस्तो दामी छ है भाइ। अनि हाम्रो नेपालमा होइन समुद्र छैन, यहाँनिर हाम्रो काम नजिकै यस्तो दामी समुद्र देख्न पाउँदा कस्तो फिल हुन्छ तिमीलाई?
जन्नत। त्यही त अँ, पोखरा याद आउँछ कहिले काहीँ।
जन्नत? हो, पोखरामा लेक साइड जस्तो याद आउँछ है। कस्तो दामी ब्युटिफुल छ क्या यहाँको सिन है। वर्थ it के, वर्थ it. हामीले चाहिँ नि जति अहिले चाहिँ नि 1-2 घन्टा हाम्रो टाइम स्पेन्ड भयो होइन कामबाट निस्केर, तर त्यो 2 घन्टा वर्थ it यस्तो दामी भ्यू हेर्न पाउँदाखेरि। यहाँनिर चाहिँ दाउरा किनेर यसरी आगो तापेर मजाले सिन हेर्दै बस्न पाइन्छ कि होइन। आज चाहिँ हामी दुईजना मात्रै आयो होइन, अरूचोटि ग्रुपमा आएको बेला चाहिँ स्योर किन्नेछौँ है। आज चाहिँ नकिनौँ है, दुईजना मात्रै छौँ बसेर सनसेट पनि गइसक्यो है, त्यही भएर चाहिँ नि नकिनौँ होला आजको लागि चाहिँ। बुढालाई बोलाएर नाच्दिउँ न हामी, खतरा गीत बजाउँदै हिँडिरहेको छ कि बुढाले है, दामी गीत बजाइरह यार। अलराइट गाइज, आजको लागि यति नै है। आजको दिन एकदम सिम्पल थियो तर यस्तो यादगार बन्यो कि होइन, दामी सनसेट हेर्न पाइयो है। तपाईँहरू पनि कतै विदेशमा हुनुहुन्छ भने आफ्नो लागि पनि एउटा मोमेन्ट चाहिँ बनाउनुहोस् है गाइस, किनभने लाइफमा खुसी नै सबभन्दा ठुलो कुरो हो, होइन? Guys, if you enjoy this real life Japan vlog है, सब्सक्राइब गर्न नबिर्सिनु होला। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। Don't forget to like, comment, share, subscribe my channel. Thank you very much for watching. Good night. अर्को भ्लगसम्मको लागि होइन, नेक्स्ट भ्लगमा चाहिँ नि फेरि भेटौँला। Bye bye, peace.